स्वागत छ यहाँहरू सम्पूर्णलाई, मित्रहरूलाई म तपाईहरूलाई स्वागत गर्दछु। आजको मेरो युट्युब च्यानलमा म तपाईहरूलाई केही मानिसहरूको शील अनि स्वभावको बारेमा दुईवटा कुराहरू तपाईहरूलाई म दुईवटा कुराहरू भन्न चाहन्छु। जुन मानिसहरूको गुण अनि शील र स्वभावको बारेमा तपाईहरूलाई म भन्न चाहन्छु। यस्तो हाम्रो मानिसहरूमा स्वार्थ हुन्छ कि हामी आफूले बाहेक अरू कसैले केही कुरा गर्यो र केही प्रगति, यदि हामी आफूभन्दा कोही मानिस माथि जान्छौँ भने हामीलाई डाहा, रिस अनि क्रोध हुन्छ। हामी एकदम डाहा गर्छौँ, किनभने हामी चाहँदैनौँ कि हामी आफूभन्दा माथि कोही नजाओस्। यो संसारमा, यो मेरो समाजमा, मेरो वरपर जे जति कुराहरू हुन्छन् त्यो मद्वारा भएको होस्, के असल कुरा हुन्छ त्यो मद्वारा भएको होस् र जे कुरा भए तापनि त्यहाँ मेरो नाम इङ्कित भएको होस् भन्ने हामी मानिसहरूको त्यो स्वार्थ हुन्छ, या मानिसहरूको त्यो स्वभाव हुन्छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि हामी आफू मात्र राम्रो हुने, आफू मात्र धनी हुने र आफूले मात्र सुख खोज्छौँ भने हामी वरपरको मानिसहरूलाई हामी आफूभन्दा माथि उठेको चाहँदैनौँ भने त्यो हाम्रो निम्ति धेरै बेफाइदा पनि हुनसक्छ। किनभनेदेखि चाहिँ यदि मेरो टोल, मेरो छर, मेरो छिमेकी पनि एउटा राम्रो सुखी सम्पन्न भयो भने त्यो हामी सबैको लागि राम्रो र असल हो। र यदि हामी वरपरको छर छिमेक दुखी गरिब जोगी हुनु हो भनेको त हाम्रो लागि पनि त्यो भविष्यमा नराम्रो र खराबै हुन्छ। किनभनेदेखि तपाईँको यदि छर छिमेक गरिब छ, दुखी छ अथवा जोगी जस्तो हुनुहुन्छ भने त भोलि तपाईँको छोराछोरीले पनि वरपरकै मानिसहरूसँग सङ्गत गर्ने हो, वरपरकै मानिसहरूसँगको सिकाइ गर्ने हो र भोलि तपाईँको छोराछोरी हुनसक्छ, तपाईँको छोरी त्यही गरिब केटासँग बिहे गर्न पनि सक्छ, त्यही केटासँग लभ परेर त्यो गरिबसँग विवाह गरेर हिँड्न पनि सक्छ। यदि तपाईँले त्यो व्यक्तिलाई असल र धनी चाहनु भएको भए, यदि त्यो धनी भएको भए तपाईँको छोरी पनि त एउटा धनी मानिससँग, एउटा असल मानिससँग विवाह गरेर जाने थियो नि, होइन? तर तपाईँले त्यो मानिस माथि आएकै चाहेन, तर भविष्यले, समयले त्यही व्यक्तिको छोरा अथवा छोरीसँग तपाईँको छोरा अथवा छोरीको विवाह भयो भने तपाईँको छोरीको पनि त एउटा जोगीसँग, होइन, विवाह भयो नि। तपाईँको छोरीले दुःख पाउने त विवाह पश्चात त्यो केटा, जुन गरिब केटाको सङ्गतमा नै तपाईँको छोरीको भविष्य बित्ने हो, होइन र? अनि तपाईँको छोराले पनि विवाह गरेर ल्याउँछ एउटा गरिब, होइन, असहाय, जस्तै अब तपाईँको भन्दा नि, तपाईँभन्दा नि कुनै पनि गरिब केटा, गरिब छोरीलाई तपाईँको छोराले बिहे गरेर लिएर आउँछ भने, होइन, तपाईँको छोराका सासू ससुरा, तपाईँको सम्धीहरू त गरिब खानदानको हुने हो नि त। मैले भन्नु खोजेको के हो भने यदि तपाईँले समाजलाई राम्रो चाहेको भए, समाजलाई असल गर्न खोज्नु भएको भए, होइन, तपाईँले हरेक कुरामा आफ्नो श्रेय नलिएको भए हुनसक्छ तपाईँको हातमा केही नहोला, तर यदि तपाईँले यस्तो सोच राख्नु पर्यो कि मेरो छर, मेरो छिमेक, मेरो वरपरको व्यक्ति पनि असल हुन सकेको होस्, ताकि भविष्यमा मेरो छोराछोरीहरू यी व्यक्तिहरूसँग यदि विवाहबारी भयो भने मेरो छोराछोरीले पनि असल र सुख नै पाउनेछन्। यदि तिनीहरूले भविष्यमा गएर एउटा गरिबसँग विवाह गर्छ तपाईँको छोरीले भने तपाईँको छोरीले पनि भविष्यमा दुःख नै पाउने त हो नि। त्यसैले मैले यो किन भन्दैछु भन्दाखेरि हामी मानिसले आफू सँगसँगै अथवा हरेक व्यक्ति माथि उठेको चाहन्छौँ भने, यदि हरेक व्यक्ति हरेक स्तरमा माथि नै हुन्छौँ भने त तपाईँको भोलि भविष्यमा आफ्नो छोराछोरीले पनि राम्रै र असल स्तरसँगैको विवाह गर्ने हो, सम्बन्ध जोड्ने हो नि, होइन र? त्यसैले हामी जे चाहन्छौँ, जे गर्छौँ, हरेक व्यक्तिहरू, हरेक परिवार, हरेक समाज सबै माथि उठेको, असल भएको र ढहनी भएको हामी चाहौँ। यदि हामी सबै समाज असल र परिवर्तनशील भयो भने त साँच्चै नै भोलि तपाईँकै घर, तपाईँकै परिवारभित्र नै ती सबै खुसीहरू, त्यो असल कुराहरू आउने हो नि, होइन र? त्यसैले म तपाईँहरूलाई यो भन्न चाहन्छु कि संसारमा म मात्र सबैभन्दा असल हुँ, म मात्र बुद्धिमान हुँ, म मात्र धनी हुँ भन्ने त्यो सोच आफ्नो दिमागबाट निकाल्नु, ताकि भविष्यमा तपाईँको छोराछोरी विवाह गर्छ भने पनि धनीसँगै गरोस्, पढे लेखेकैसँग, ज्ञान बुद्धि भएकैसँग होस्। तपाईँको छोरी यदि विवाह भएर गए तापनि र तपाईँको छोराले ल्याए तापनि धनी, होइन, बुद्धिमान, ज्ञान बुद्धि विवेक भएकै बुहारी तपाईँको छोराले ल्याओस्। किनभने तपाईँको समाजमा यदि सबै असल छ, सबै राम्रो छ भने त तपाईँको परिवारमा पनि राम्रै कुरा आउने हो। यदि समाज खराब छ भने तपाईँ जतिसुकै असल चाहनुहोस् न, तपाईँको छोराछोरीले सङ्गत गर्ने त त्यही तपाईँकै वरपरको छर छिमेकसँगै हो नि, होइन र? तपाईँले एक दिन दुई दिन त तपाईँको आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई रोक्न सक्ला, तर हरेक समय त रोक्न सक्दैन नि। आखिर तपाईँको परिवारले सिकेर आउने त त्यही समाज अनि तपाईँको छिमेकीबाट हो नि। त्यसैले हामी आफ्नो छर छिमेक, आफ्नो समाजलाई राम्रो बनाऊँ र हाम्रो परिवार पनि राम्रै हुन्छ। यो नसोचौँ कि समाज, अन्य व्यक्तिहरू चाहे जस्तोसुकै होस् न, म मात्र असल हुन्छु र ममा मेरो परिवार मात्र असल हुन सकोस् भन्ने त्यो सोच यदि दिमागमा छ भने तपाईँ मात्र असल भएर पक्कै पनि तपाईँले सफलता पाउनुहुन्न, किनकि तपाईँ 100मा 90% तपाईँ फेल हुनुहुन्छ। किनकि तपाईँ परिवारसँगै तपाईँको समाज, तपाईँको छिमेकी पनि तपाईँ सँगसँगै ज्ञानमा, बुद्धिमा, धनमा, सम्पत्ति हरेक कुरामा सफलता पाएको होस्, ताकि हामी परिवार सँगसँगै समाज पनि परिवर्तन र असल बनाउन सकौँ। धन्यवाद। तपाईँलाई कस्तो लाग्यो मेरो सुझाव, यसको निम्ति मलाई कमेन्ट गर्नुहोस्। आगामी दिनमा अझै केही नयाँ कुराहरू ल्याउनेछु तपाईँहरूको कामको निम्ति, तपाईँहरूको जीवनको निम्ति। हुनसक्छ मैले तपाईँहरूलाई अझ असल कुराहरू दिन सकौँ। अझै सल्लाह सुझाव मलाई दिनुहोस्। मैले भर्खर नयाँ कामहरू सुरु गर्दैछु, हुनसक्छ तपाईँहरूको कमेन्टले, तपाईँहरूको हौसलाले राम्रो गर्न सकौँ। हुन्छ, धन्यवाद। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद सबैलाई। जय देश, जय नेपाल।